कलेज लाइफ र टेक लाइफ अर क्यारियरमा चाहिँ तपाईँको दुइटामा कसरी ब्यालेन्स आउट गर्ने त भनेर मलाई धेरै स्टुडेन्ट्सहरूले सोध्नुभयो है। यो एकदम कन्टेक्चुअल चिज हो कि लाइक तपाईँ कलेज कतिको स्ट्रिक्ट छ, त्यही अनुसार नै तपाईँले प्र्याक्टिकल मार्क्स सजिलैसँग पाउनुहुन्छ कि अथवा तपाईँले इफोर्ट लाउनुपर्छ कि अथवा तपाईँले कुन सब्जेक्ट लिनुभएको छैन त्यसमा पनि म्याटर गर्छ। लाइक तपाईँले इन्जिनियरिङ लिनुभएको छ भने अलिकति धेरै लोड पर्ला, बिआइएम लिनुभएको छ भने अलिकति कम लोड पर्ला, कम च्यालेन्जेस पर्ला होइन। सो त्योमा पनि डिपेन्ड गर्छ यो चिजहरू होइन। र अर्को कुरा चाहिँ तपाईँ एज अ स्टुडेन्ट कस्तो एक्सपेक्ट गरिरहनु भएको छ त एकाडेमिक्सबाट? तपाईँले अब राम्रो स्कोर ल्याउन छ, टपर हुन छ भन्ने पनि हुनसक्यो, अथवा एभरेज स्कोर ल्याउन छ भन्ने पनि हुनसक्यो होइन, जस्ट पास मात्र भए भइहाल्यो नि भन्ने पनि हुनसक्यो होइन। सो यो डिफ्रेन्ट कन्टेक्स्टहरू आउँछ होइन, क्याटेगोरीहरू कन्टेक्स्टहरू आउँछ। तर म तपाईँहरूलाई एकदम जेनरलाइज एन्सर दिन्छु है। अब हामी सबैलाई थाहा भएको कुरा भनेको हाम्रो ब्याचलर्सको एजुकेसनले चाहिँ हामीलाई मार्केटको लागि प्रडक्सनको लेभलको काम गर्नको लागि रेडी चाहिँ बनाउन्न होइन। चाहे चाहिँ अब कोर्स जति नै चेन्ज होस्, इन्टर्न नै राखोस्, प्रोजेक्ट नै जतिवटा भए तापनि त्यो चाहिँ रेडी बनाउन्न। र हामी चाहिँ अब कहिले कोर्स चेन्ज हुन्छ, कहिले अपडेट हुन्छ भनेर पनि कुरेर बस्नु साध्य भएन। सो पहिला चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि हामी ब्याचलरको फर्स्ट सेमेस्टरदेखि नै सिक्न थाल्न पऱ्यो। अहिले तपाईँ फिफ्थ सेमेस्टरमै हुनुहुन्छ, फोर्थ सेमेस्टरमै हुनुहुन्छ भने समस्या छैन, अबदेखि चाहिँ सिक्न थाल्नु, अलिकति मोर प्रायोरिटी दिन थाल्नु होइन। किनकि तपाईँ at the end of the day अथवा at the end of the ब्याचलरमा सकेर पनि यही फिल्डमा काम गर्ने हो भने त तपाईँ जसरी यही नै गर्न पऱ्यो नि त, भोलि गएर पनि 2 वर्षपछि गर्ने नि त्यही हो, ब्याचलर सकेपछि गर्ने पनि त्यही हो भने अहिलेदेखि किन सुरु नगर्ने त? फर्स्ट त तपाईँले यो सुरु गर्नै पऱ्यो होइन। अब सेकेन्डमा चाहिँ ल सुरु गरिसक्नुभयो, ब्यालेन्स कसरी गर्ने त? अब कसैले अब अघि मैले मेन्सन गरेँ जस्तो राम्रो स्टुडेन्ट हुनुहुन्छ भने उहाँहरूले एक दिन पनि क्लास मिस गर्न अलिकति अप्ठ्यारो लाग्छ, क्लास मिस पनि गरिरहन मन लाग्दैन, अथवा कोही कोही चाहिँ अब क्लासै नगइकन चाहिँ अब काम पनि गरिरहनुहुन्छ, यता क्लास मिस गरिरहनुहुन्छ होइन। यो कुरामा के गर्नु पऱ्यो भन्दाखेरि यदि तपाईँ क्लास मिस गर्दै हुनुहुन्छ भने घर आएर चाहिँ सुत्न भएन है, कलेज पनि नजाने घर आएर पनि सुत्ने, अनि त्यो त मजै भएन नि त, तपाईँको एकाडेमिक्स पनि बिग्रिन्छ, यता पनि आफ्नै क्यारियर पनि ढिलो हुन्छ। सो त्यो गर्न भएन। तपाईँको अब चाहिँ अलिकति इन्सेक्युरिटी आउन सक्छ होइन, क्लास चाहिँ मिस भयो छुट्यो भनेर, तर तपाईँ कलेज नगइकन चाहिँ यता चाहिँ आफू लर्न गरिरहनु भएको छ दिनभरि अथवा रातिको टाइम दिएर अथवा कलेजपछि आएर गरिरहनु भएको छ भने त्यसलाई कन्टिन्युटी राख्नु कि। सो त्यसरी चाहिँ तपाईँको एक लेभलमा चाहिँ ग्रोथ हुन्छ। सो त्यसरी जान सक्नुहुन्छ। अर्को चाहिँ मैले धेरै कुरा के पनि देखेको छु भन्दाखेरि कलेजमा चाहिँ खासै नजाने अनि यता चाहिँ जब गर्न थाल्ने, इन्टर्न गर्न थाल्ने, त्यो तरिकाले पनि ग्रोथ भएको देखेको छु होइन। र अन्तिममा चाहिँ अब एक इक्जाम आउनुभन्दा अगाडि एक डेढ महिना अगाडि चाहिँ लिभ लिएर एक डेढ महिना पढेर पनि राम्रो स्कोर ल्याएर पनि पास भएको राम्रो स्टुडेन्ट्सहरू देखेको छु कि होइन। इभन टपर पनि भएको छ कि त्यसरी 3 महिना अरू ठाउँमा काम गऱ्यो अनि ठ्याक्कै इक्जाम आउनुभन्दा अगाडि एक महिना लिभ लिएर अरू कतै फोकस नगरिकन इक्जामलाई मात्रै प्रायोरिटी दिएर पनि गरेर like they are doing good होइन। सो त्यसरी पनि जान सक्नुहुन्छ। मेन कुरा यो ब्यालेन्स आउट गर्ने कुरामा चाहिँ के ख्याल गर्नु पऱ्यो भन्दा तपाईँ आत्तिनु भएन कि ल यता छुटेछ कि यता मेरो पढाइ छुट्यो कि यता छुट्यो कि भनेर त्यस्तो आत्तिनु भएन कि कतै न कतै छुटिहाल्छ नि त। त्यही भएर त हामीले ब्यालेन्स गर्न खोजेको हो नि त। कहिले एकाडेमिक्समा राम्रो होला, यतातिर नराम्रो होला होइन, ठिकै छ। कहिले क्यारियरमा टेकमा तपाईँको धेरै ग्रोथ होला, धेरै प्रोजेक्ट्सहरूमा काम गर्न पाउनु होला, कहिले यता बिग्रिएला, कहिले दुइटैमा राम्रो होला होइन। सो एकदमै यो यताउता भइरहेको छ कि। सो आफूलाई चाहिँ एकदम ब्यालेन्स आउट गरेर काम भएर चाहिँ तपाईँले चाहिँ यता भयो नि ल यो चाहिँ मैले ब्यालेन्स आउट गर्छु भनेर यसरी गर्नु पऱ्यो। र तपाईँहरूलाई मार्केटको रियालिटी पनि थाहा छ, लाइक धेरै जस्तोलाई सर्टिफिकेट चाहिन्न, कुनै कुनै खोज्छ, भयो भने जहिले पनि प्लस पोइन्ट हो। तर सकेसम्म चाहिँ तपाईँले सर्टिफिकेट पनि जस एभरेज छ, ठिक छ, वर्किङ छ र स्किल्स राम्रो छ, किनकि तपाईँ मेन चाहिँ काम गर्ने स्किल्समा हो र तपाईँको एज अ पर्सनालिटी कस्तो छ, कम्युनिकेसनको कुरादेखि लिएर होइन, तपाईँको टिम म्यानेजमेन्ट कुरा, त्यो नै म्याटर गर्छ कि। सो तपाईँले चाहिँ काइन्ड अफ यसरी चाहिँ ब्यालेन्स आउट गर्न सक्नुहुन्छ होइन। र कलेजको प्रोजेक्टमा मात्र गरेर चाहिँ डिपेन्ड नगर्नु, किनकि त्यसरी तपाईँको चाहिँ खासै ग्रोथ हुँदैन। र तपाईँले अब क्लासको चाहिँ एकदम इम्पोर्टेन्स छ, भ्याल्यु छ, तपाईँले त्यता राख्नुहुन्छ भने बेलुका चाहिँ कलेजबाट आएर चाहिँ बेलुका चाहिँ दिनदिनै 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 आफूलाई पुस गरेर 2 घन्टा 2 घन्टा 2 घन्टा गरेर सिक्नु भयो भने 4 वर्षमा त धेरै कुरा सिकिन्छ नि त, त्यो पनि गर्न सक्नुभयो। अथवा तपाईँले यता मात्र काम गरिरहनु भएको छ, कलेजको छुट्टी जस्तो फिल भयो भने त्यही जाँच आउनु एक डेढ महिना अगाडि नै तपाईँले चाहिँ ग्याप लिएर त्यसलाई चाहिँ फोकस टाइम लिएर चाहिँ त्यसलाई प्रायोरिटी दिनुभयो भने इक्जाम पनि राम्रोसँग कट्छ कि, त्यहाँ छुट्ने भन्ने केही पनि हुँदैन है। सो त्यही नै हो। सो अप एन्ड डाउन चाहिँ भइरहेको छ, मेरो पनि धेरै लेभलमा भएन। म त इभन ब्याचलर पढ्दा पढ्दा कम्पनी पनि चलाइरहेको थिएँ र स्टिल अहिले पनि त्यही अनुसार नै भइरहेको छ होइन। तर मेन कुरा चाहिँ तपाईँ आत्तिनु भएन र वाइज भएर चाहिँ थिङ्क आउट गर्नु पऱ्यो, मार्केटमा के चाहिएको छ, कसको भ्याल्यु कति छ भनेर चाहिँ आफैले चाहिँ डिसाइड गर्नु पऱ्यो है त।